मेरो नवराज पौडेल हो। जेनजी अगाडि व्यापार राम्रै थियो, अहिले मान्छे त्यसो कमी नै छ, मान्छे हिँड्न डराउँछन् होइन, व्यापार कम छ। सरकार त अब 6 महिनाको हो, के अपेक्षा राख्नु 6 महिनासम्म चुनाव गर्छ कि भन्ने एउटा हो होइन, चुनाव हुन्छ कि हुँदैन अब त्यो पनि त्यति त अब हुँदैन जस्तो लाग्छ। चुनाव त अब यस्तो आन्दोलनहरू बढिरहेछ, कहिले के भन्छ कहिले के भन्छ होइन, आन्दोलन अब नहुन सक्छ।
मेरो हरिबहादुर श्रेष्ठ, दोलखा। पहिला अब 1 नम्बरदेखि 2 नम्बर हुन्छ नि, अहिले 3 नम्बर 4 नम्बरमा गइरहेछ। पहिला राम्रै थियो, त्यस्तो छैन। अब मैले भने जस्तो सरकारले गर्दैन भनेर के हो, जो शहीदहरूलाई त्यसको बालबच्चालाई चाहिँ बाँचेकोहरूलाई रोजगार दिनु पर्यो, घाइतेहरूलाई उपचार निःशुल्क गर्नु पर्यो। यो अहिलेको सरकारले पुरानो त गइगयो, सबै कुरो लिएर गयो उसले, सबै खायो, देशै खाइदियो। चुनाव चाहिँ हुन सक्छ सक्दैन दोधारमा। मेरो लागि त विश्वासै छ, तर बाहिरका यी झोलेहरूले गर्न नदिने भन्ने समाचार छ।
मेरो मातृका राई हो।
जेनजी आन्दोलन अघि र अहिलेको व्यापारको अवस्था के छ भाइ हजुरको?
अब व्यापार चाहिँ पहिला कोरोनादेखि होइन, कोरोनादेखि र यो लकडाउन अनि त्यसपछि जुन तपाईँको विश्वव्यापी यो जुन आर्थिक मन्दीको कारण घटेको चाहिँ हो। तर जेनजी र यो लगत्तै अगाडिको चाहिँ फरक छैन। हाम्रो चिया खाजाहरू त उस्तै उस्तै नै गइरहेको, फरक परेन। जेनजी युवाहरू थुप्रो आउँछन् यता चिया सिया खान, भेला हुन्छन्, कार्यक्रम गोष्ठी छलफलहरू गर्न यतै प्रायः आउँछन्। त्यहाँ रिपोर्टर्स क्लब पनि नजिकै छ, अनि त्यहाँ प्रायः उनीहरूको कार्यक्रम दिनमा दुई तिनवटा परिरहेको हुन्छ। अनि ती मान्छेहरू यता छरिने, चिया खाने, खाजा खाने पनि भइरहेछ। यो एरियामा चाहिँ मेरो विचारमा मेरो पसलमा त्यस्तो घटेको फरक चाहिँ छैन, ल ग्यारेन्टी नै हो। सरकारले सबैभन्दा पहिला शान्ति सुरक्षा कायम गर्नु पर्यो, त्यसको लागि जेनजी सहितको सर्वपक्षीय वार्ता गर्नु पर्यो। पहिलाका दलहरू, अर्को तपाईँको राजावादीहरूको जुन यहाँ ठुलो समूह छ, ठुल्ठुला पार्टीहरू, अरू चाहिँ नवगठित दलहरू, त्यसपछि जेनजीहरू जो चाहिँ यो देशको आमूल परिवर्तनको लागि चाहिँ रगत बगाए, 24 घन्टामा चाहिँ सत्ता उलटफेर गरे, उनको आधिकारिक टिमहरू कतिजना छन्, वार्ता टोली गठन गरेर सर्वपक्षीय वार्ता टोली गठन गरेर अनि चुनावको वातावरण गर्नु पर्यो। चुनावमा सबैले स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गले अब भाग लिन पाउनु पर्यो र त्यो चुनावको परिणाम कस्तो आउँछ, त्यस परिणाम त्यो चुनावबाट आउने नेतृत्वले देश शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्नु पर्यो। हामीले शान्तिपूर्ण ढङ्गले डर त्रास बिना आफ्नो काम व्यापार व्यवसाय गर्न पाउनु पर्यो होइन। त्यही हो हाम्रो माग सरकारसँग। सन्देश चाहिँ अब सरकारले अब त्यही हो, अहिलेको चाहिँ अन्तरिम सरकार भन्छन्, यो अन्तरिम सरकारले गर्ने कामहरू भनेको प्रभावकारी कामहरू भन्दा पनि अहिले तत्कालै चाहिँ नि देशमा शान्ति सुरक्षा तरल अवस्थामा छ देश होइन, देशको राजनीतिक परिस्थिति होइन, शान्ति सुरक्षा, त्यसलाई मध्यनजर गरेर संयम भएर मन्त्रीहरूले बाहिर बसेका मान्छेहरूले चाहिँ नि विरोध गर्ने, अनावश्यक चाहिँ होहल्ला गर्ने गर्छन्। विभिन्न समूहहरू छन्, पार्टीहरू छन्, असन्तुष्ट छ, यहाँ देशमा चाहिँ अशान्ति छ, त्यसको फाइदा उठाउन नदिने, सबैलाई शान्तिपूर्वक ढङ्गले चाहिँ काम गर्न गराउनु पर्यो। शान्ति सुरक्षा एकदम कडा रूपमा चाहिँ अब चाहिँ दिनु पर्यो। त्यस कारण सबैलाई सर्वपक्षीय वार्ता, सर्वदलीय मात्रै होइन, किनभने सर्वपक्षीय सबै पार्टी दल जेनजीहरू, अरू राजावादी अन्य धार्मिक सङ्घ संस्थाहरू छन् त यहाँ चाहिँ ठुल्ठुलो मसाल जुलुस गर्ने, लडाइँ गर्छु भन्ने, ठुलै चाहिँ हङ्गामा गर्छु, युद्धै मचाउँछु भन्ने खालका चाहिँ समूहहरू यतैतिर पनि थुप्रै गठन भइरहेको मैले देखिरहेको छु। हाम्रै पसलतिर बस्छन्, चिया खान्छन्, दिनैपछि दलहरू गठन भइरहेछ, समूहहरू गठन भइरहेछ। त्यसको उद्देश्य के हो? सबैलाई मिलाएर चुनावमा निर्वाचनमा लगेर यसलाई टुङ्ग्याउनु पर्यो। त्यसपछि देशमा चाहिँ दीर्घजीवी शान्ति सुरक्षा चाहिँ गरेर देशलाई शान्तिमय बनाएर शान्ति सुरक्षासहित होइन अब त्यसलाई चाहिँ अगाडि बढाउनलाई सरकारले अहम भूमिका खेल्नु पर्यो। त्यो सन्देश दिन चाहन्छु। अलिकति शङ्का नै छ, जस्तो पार्टीहरूले पनि कार्यक्रम गर्दा त्यहाँ बिथोल्ने, ढुङ्गामुढा गर्ने, पार्टीहरू पनि त्रसित, चुनाव त दलहरू सहितको हुने हो नि त। कुनै पनि दललाई जस्तो भोलि दुर्गा प्रसादले चुनावमा जाँदा पनि पाउनु पर्यो। जेनजीहरूको मिराज, ढुङ्गाना, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, अन्य चाहिने यहाँ चाहिँ रक्षा बम, अरू थुप्रै हाम्रो चाहिँ सुरेन्द्र घरती भन्ने भाइहरू अरू थुप्रै देखिरहेको छ। कर्णालीको जेनजीको भाइ बहिनीहरू यहाँ बैठक बस्नुहुन्छ, उहाँहरूले पनि कसरी आफ्नो उद्देश्यहरू होइन, अब देश राष्ट्र सञ्चालनको उद्देश्यहरू कार्यविधिहरू बनाएर होइन जानुहुन्छ, जनतामाझ राखेर होइन, कुनै पनि दलसँग लडाइँ झगडा नगरी चुनावमा आफ्नो कुरा राखेर जनतालाई बुझाएर जनताको मनोबल मनोकाङ्क्षा मत जितेर आउनु पाउनु पर्यो।
तर अहिले अलिकति के छ भने झडप हुने स्थितिहरू देखिन्छ के, समाचार सुन्दा, यतै मान्छेहरू कुरा सुन्दा, त्यस्तो कुराहरूलाई चाहिँ वार्ताको माध्यमबाटै, छलफलबाटै यो चाहिँ समाधान हुन्छ। किनभने जेनजीले देख्ने बित्तिकै एमालेलाई ठोक्ने, एमाले देख्ने बित्तिकै जेनजीलाई ठोक्ने, अथवा अरू दलले होइन राजावादीलाई हान्ने थुन्ने, यस्तो गर्नु भएन। दुर्गा प्रसाईले पनि उनी राजावादी हुन पाउँछ नि त, स्वतन्त्र के त, किनभने यो लोकतन्त्र हो, प्रजातन्त्रमा डेमोक्रेसीमा डेमोक्रेसीको सबभन्दा ठुलो कुरो नै बोल्न पाउने हो नि त। आफ्नो मत राख्न पाइन्छ। कसले अनुमोदन गर्छ भन्दाखेरि जनताले निर्वाचनबाट, निर्वाचनमा जानु पाउनु पर्यो, कार्यक्रम गर्न पाउनु पर्यो, शान्तिपूर्ण आन्दोलन गर्न पाउनु पर्यो, शान्तिपूर्ण धरना राख्न पाउनु पर्यो। अहिले जेनजीकै भाइ बहिनीहरू पनि शान्तिपूर्वक चाहिँ आन्दोलन गरिरहेको बेला पुलिसले धरपकड गर्यो भनेर उनीहरू भनिरहेछन्। सरकार, यो सरकार त जेनजीकै लडाइँबाट र रगतबाट बनेको सरकार हो, उसले त्यो कुरा बिर्सिनु भएन कि। फेरि हिजोकै सरकार जस्तो सबै मान्छे खनिएर अर्को लफडा हुने स्थिति पनि छ। जेनजीले नै यो चुनाव हुन दिँदैनौँ, हामी यस्तो चुनाव भएर चाहिँ यो सरकारै ढाल्छौँ पनि भनिरहेछन्। यतै भाषण गरेको युट्युबतिर पनि हेर्छौँ, ई रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दा पनि मैले सुन्छु। त्यो वातावरणबाट चाहिँ के मुक्त हुनु पर्यो हामी कसरी भन्दाखेरि यो सरकारले, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ है, उहाँको मन्त्रीको टिम बसेर सबैलाई वार्ता टोली बनाएर वार्ताको माध्यमबाट प्राइमाम जुन यो वातावरणलाई हटाएर शान्तिपूर्वक होइन सबैलाई आफ्नो कुरा राख्ने, जनतामा जाने। फागुन 21मा भएन भने 1-2 महिना सारौँ न, तर चाहिँ लडाइँ झगडा नगरिकन सबैलाई चुनावमा सहभागी गराउँ। त्यहाँबाट जनताले मत दिन्छ नि त, कसलाई आफ्नो मत जाहेर गर्छन्, कसलाई सरकारको नेतृत्व गर्ने दिने मौका दिन्छन्। उहाँहरूले गर्नु, जेनजीहरू जितेर आयो भने उहाँहरूले नेतृत्व गर्नुहुन्छ त, अथवा दुर्गा प्रसाईले जितेर आयो भने त पनि प्रधानमन्त्री हुने पाउने उसको अधिकार छ नि त होइन। रवि लामिछाने फेरि चाहिने आएदेखि जनताले जितायो भने उसले पनि पाउँछन्। अब कानुनी रूपमा उनको मुद्दा अर्कै कुरा हो, त अदालती प्रक्रिया भयो। जनताले जिता त पायो नि त, जनताले भोट दिनु त पायो, उम्मेदवार भएपछि त चोइस हो नि त। चुनाव 21 गते हुने यसको पर्सेन्टेजमा कुरा गर्दाखेरि यसको मैले 35% मात्रै देख्छु, 65% चाहिँ नहुने नै देख्छु मैले। किनभने अहिलेसम्म चुनावको गतिविधि नै भएको छैन। ल हेर्नुहोस् त, दलहरू तयारी हुँदैछन्, फुट्दैछन् है, तछाड मछाड छन्, जेनजीहरू नै 100वटा टुक्रामा विभाजित छन्। एउटा जेनजीको टिमले अर्को जेनजीलाई विरोध गरिरहेछ, एउटाले अर्कोलाई निषेध गरेको छ होइन। सरकार त्यसरी नै अलिकति सरकार पनि आफू स्ट्रङ रूपमा चलेको देखिएन। सरकार राज्य पनि, सरकार भनेको त कस्तो भने सबैलाई मिलाएर कानुनभन्दा बाहिर जानु खोज्यो भने जसलाई पनि ठिक लाउनु पर्यो होइन। अर्को कानुन सम्मत गर्न आएका शान्तिपूर्वक आएका मान्छेहरूलाई चाहिने लडाइँ झगडा गराउनु भएन, तर्साउनु भएन, कुटपिट गर्नु भएन। विशेष गरी दलहरू र जेनजीहरू र राजावादीको ठुलो समूह छ अहिले है, राजावादीहरूलाई तिनको नेतृत्वलाई होइन राखेर सहमति गरेर यो चुनाव सबैको लागि हो, जनतामा जाने, हामी भनेको अन्तरिम रूपमा हो, यो 2-4 महिना बस्ने हो, तपाईँहरूलाई चुनावबाट तपाईँहरूलाई नै दिएर जाने हो, जितेर आउनुहोस्, हामी वातावरण मिलाउँछौँ, शान्ति सुरक्षा दिन्छौँ। त्यो चाहिने 12-13 हजार हतियार लुटिएको छ अरे त्यो राइफलहरू खोइ, त्योबाट पनि मान्छे डराइरहेको छ नि त। भोलि म चुनाव चाहिँ खोटाङमा भोट दिन जानुपर्छ, बाटैमा डङ्गी हानिदियो भने म कसरी जाने? मेरो परिवार लिएर जानुपर्छ, बालबच्चा छ, बच्चालाई छोडेर जानु भएन, आफ्नो मत दिनलाई त गाउँमा जानु पऱ्यो नि त। म त यस्ता मान्छे त लाखौँ छन् काठमाडौँमा होइन, बाटैमा चाहिँ बन्दुक तेर्छ, यसमा हाल भन्ला होइन, कुटपिट गर्ला, यस्तो त्राइमाम छ कि हामीलाई। त्यसकारण यो सबै कुरा सरकारले मिलाउनु पर्यो। हामीलाई एकदम खुसी साथ हामी आफ्नै खर्चले भोट दिन जान्छौँ, हामीले कसैको पैसा दिनु पर्दैन कि। हामी यहाँ काम गर्छौँ, आफ्नो पैसा खान्छौँ र आफ्नो मत जाहेर गर्नको लागि हामी आफ्नो अधिकार पुरो गर्नको लागि आफ्नै खर्चले शान्तिपूर्वक जान्छौँ। आफ्नो गाउँ गाउँ पनि घुम्न पाइने, 2-4 दिन बस्न नि पाइने होइन। चुनावमा चाहिने आफूले मन परेको उम्मेदवारलाई हामी जिताएर आउँछौँ। जेनजीको जसोको मन परेको उम्मेदवार स्वतन्त्र ढङ्गले राम्रो काम गर्ने मान्छेलाई, हामीलाई विश्वास लागेको मान्छेलाई जस्तो। तर बुथमा पुग्दो अगाडि नै यसमा भोट हाल भनेर चाहिने कसैले चाहिँ हस्तक्षेप गर्यो भने त हामी त सकिनौँ नि त, त्यो डर हामीलाई रह्यो भने त हामी जानै सक्दैनौँ। योलाई एउटा महोत्सवको रूपमा लिनु हो कि निर्वाचनलाई। यत्र मान्छे रगत बगे, पहिला पहिला पनि लडाइँ भयो है, आन्दोलन भयो, 46मा भयो, अस्ति चाहिँ माओवादीको आन्दोलनमा, जेनजीको आन्दोलनमा कैयौँ आमाहरूको रगत बग्यो होइन, के अरे काखरी थियो, कलेज पढ्दै भर्खरका चाहिँ 11-12 पढ्दै गरेका कलिला सुनका ठोसा जस्तो मुना जस्तो चाहिँ बच्चाहरू पनि मरे होइन, हो कि होइन? अब त्यस्तो कहिल्यै नहोस्, शान्तिपूर्वक हामीले भोट दिन पाऊँ र त्यसबाट आफूले चाहेको उम्मेदवारलाई जिताएर देशको चाहिँ सञ्चालन गर्न पाऊँ। यस सरकारलाई यही हामी भन्न चाहन्छौँ। धन्यवाद।